प्रधानमन्त्री सुशीला कार्कीले मानव अधिकारप्रति नेपालको प्रतिबद्धता अटल रहेको बताउनु भएको छ। राष्ट्रसंघीय मानव अधिकार परिषदको उच्चस्तरीय बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले मानव अधिकारप्रति नेपालको प्रतिबद्धता अटल रहेको बताउनु भएको हो। सन् 2026का लागि परिषदको अध्यक्षमा निर्वाचितलाई बधाई दिँदै उहाँले विश्वले सामना गरिरहेका जलवायु परिवर्तन, द्वन्द्व र विपद जस्ता जटिल सङ्कटहरूका बीच मानव अधिकारको विश्वव्यापीकरणलाई कायम राख्नुपर्नेमा जोड दिनुभयो। सरकारको प्राथमिकता मानव अधिकारलाई संस्थागत गर्नु र यसलाई एक संस्कृतिको रूपमा विकास गर्नु भएको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले नेपालले संक्रमणकालीन न्याय प्रक्रिया पीडित मैत्री र विश्वसनीय ढङ्गले टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले आगामी 5 मार्च 2026मा हुने प्रतिनिधि सभाको निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष रूपमा गर्न सरकारले सबै शक्ति परिचालन गरेको समेत जानकारी दिनुभयो। गत भदौमा जेनजी युवा आन्दोलनले उठाएका सुशासन र भ्रष्टाचार नियन्त्रणका मागहरूलाई सम्बोधन गर्नु आफ्नो सरकारको मुख्य म्यान्डेट रहेको उहाँको भनाइ छ।
I would like to congratulate you, Mr. President, on your election as a President of Human Rights Council for 2026. Nepal assures its full support in discharging your mandate. We are meeting at a critical time. The world is facing several crises, some conventional and some emerging. Climate change, increasing conflict and severe disaster are to name a few. And most importantly, these crises are not stand alone. They are intertwined and complex. Multilateralism itself is being tested, but our commitment to human rights is still strong and unflinching.
Nepal हाल राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने मुलुक रहेको स्मरण गराउँदै उहाँले नेपाली शान्ति सैनिकहरूले विश्वभर मानवाधिकार र नागरिकको सुरक्षामा महत्त्वपूर्ण भूमिका खेलिरहेको समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्कीले मानवाधिकारलाई विश्वव्यापी साझा सम्पत्ति भन्दै यसको संरक्षणमा अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्न नेपाल सधैँ तयार रहेको बताउनुभयो।